नमस्कार, द डिबेटमा स्वागत छ। म प्रमोद नेउपाने। दर्शकहरू, झन्डै 70 वर्षको राजनीतिक जीवनमा 2029 सालदेखि भूमिगत रहनुभएका नेकपा मसालका महामन्त्री मोहनविक्रम सिंह 2046 को राजनीतिक परिवर्तनपछि अर्ध भूमिगत रहनुभयो। 84 वर्षको उमेर काट्दा सिंहले 17 वर्ष भूमिगत र 30 वर्ष अर्ध भूमिगत जीवन बिताउनु भएको छ। मुलुक पञ्चायतबाट प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्र कालमा आइपुग्दा समेत सिंह सार्वजनिक जीवनमा आउनु भएको थिएन। नेपाली राजनीतिका रहस्यमय पात्र सिंहले महामन्त्रीका रूपमा 45 वर्षदेखि नेकपा मसालको नेतृत्व गरिरहनु भएको छ। भूमिगत अर्धभूमिगत राजनीति सबै पार्टी र क्रान्तिको आवश्यकता अनुसार हो भन्नुहुने सिंहलाई बल्ल पार्टीले टेलिभिजन वा दृश्य सञ्चार माध्यममा जाने छुट दिएको छ। यसअघि सिंह छापा माध्यममा अन्तर्वार्ता सहित लेख रचना, रेडियोमा आवाज र केही टेलिभिजनमा छाया अन्तर्वार्तामै सीमित हुनुहुन्थ्यो। हालै बसेको नेकपा मसालको केन्द्रीय समिति र राष्ट्रिय परिषद बैठकले अन्तर्वार्ता र समाचारका लागि टेलिभिजन सहित अन्य दृश्य माध्यममा जान सक्ने निर्णय लिएपछि सिंहको काठमाडौँमा व्यस्तता निकै बढेको छ। सिंहलाई किन टिभीमा पनि देखिन मन लाग्यो वा यो उहाँको चाहना मात्रै हो कि पार्टी वा क्रान्तिको आवश्यकता? 45 वर्षसम्म पार्टीको नेतृत्व आफैमा राख्नु रहर हो कि बाध्यता? सङ्घीयताको चर्को विरोध गर्ने मसाल र उसको खुला मोर्चा राष्ट्रिय जनमोर्चाले त्यसको उपभोग चाहिँ किन गरिरहेको छ? मित्र शक्ति भनिएको नेकपा नेतृत्वको सरकार र त्यसका गतिविधिबारे मसालको धारणा के हो? आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर नेकपा मसालका महामन्त्री मोहनविक्रम सिंहसँग डिबेट गर्दैछौँ। अघिल्ला श्रृङ्खलामा दुईजना अतिथिबीच डिबेट हुँदै आएकोमा आज भने सिंह मात्रै सहभागी हुनुहुन्छ। सिंहज्यू, केही वर्ष अघि एउटा टेलिभिजनमा तपाईँसँग छाया अन्तर्वार्ता गर्ने अवसर मिलेको थियो। आज सदृश्य अन्तर्वार्ताका लागि समय दिनुभयो, धन्यवाद सहित यहाँलाई स्वागत छ।
अवसर दिएकोमा मेरो पनि धेरै धन्यवाद।
मैले पृष्ठभूमिमा भने मुलुक होइन पञ्चायतको निरङ्कुशता हुँदै लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र जेसुकै भन्नुहोस्, अहिले गणतन्त्र कालमा आइपुगेको छ, तर तपाईँको भूमिगत जीवन टुङ्गिएको छैन। यो रहर हो कि बाध्यता
यो रहर पनि होइन, बाध्यता पनि होइन।
हो चाहिँ के?
के भने यो चिजलाई बुझ्नुको लागि हाम्रो सैद्धान्तिक मान्यतालाई बुझ्नुपर्छ। हामीहरू समाजवाद साम्यवादको लामो एउटा क्रान्तिकारी उद्देश्य लिएर कम्युनिस्ट पार्टीको स्थापना भएको छ, त्यो लामो यात्रामा गइरहेका छौँ। सायद त्यसको लागि अरू सैकडौँ वर्ष लाग्न सक्छ। कम्युनिस्ट आन्दोलन सैकडौँ वर्ष, कमसेकम 175 वर्षदेखि चलिरहेको छ। त्यसकारण एका हाम्रा दुईवटा चिज, हाम्रा दुईवटा पक्षहरू अगाडि छन्। एकातिर संसदीय राजनीति, खुला राजनीति, संसदीय राजनीति, यसमा पनि हामी भूमिका खेल्ने आवश्यकता। तर त्यसमा हामी पुरै लाग्यो भने हाम्रो पार्टीको क्रान्तिकारी चरित्र समाप्त हुने एउटा खतरा पनि छ। त्यसकारण त्यसको दलदलमा हामी एउटा बाहिर रहनुपर्छ र क्रान्तिकारी चरित्र
पार्टीको क्रान्तिकारी छवि जीवित राख्नका लागि पार्टीलाई भूमिगत बनाइरहनु भएको हो।
भूमिका र
अब सार्वजनिक हुँदाखेरि होइन, जनताका बीचमा पुग्दाखेरि थप टिप्पणी होला भन्ने डर पनि हो होइन?
होइन जनताको बिचमा हामी गइरहेका छौँ। हाम्रो पार्टी खालि खुला र भूमिका प्रणालीमा मात्र गइरहेको छैन, भूमिका त खुला प्रणालीको बिचमा हामी गइरहेको छौँ। सामञ्जस्यता जस्तो वैधानिक मोर्चा, अरू विभिन्न जनवादी सङ्गठनहरूद्वारा हामी एउटा खुला उसमा गएर यसै भूमिगत र खुला प्रणालीको बिचमा सामञ्जस्यता काम गरेर हामी अगाडि बढ्ने प्रयत्न गरेका छौँ। पार्टी सम्पूर्ण रूपमा अहिले पनि भूमिगत छ, तर त्यसको एउटा चाहिँ केही प्रवक्ताहरू खुला रूपमा बाहिर जानुहुन्छ पार्टीको राजनीतिलाई बाहिर लैजानुको लागि। तर म चाहिँ एउटा पार्टीको महामन्त्रीको हैसियतले कतिपय एउटा टेक्निकल कुराहरू हुने, म कुनै बेला म पहिले फोटो पनि मेरो बाहिर जाँदैन थियो, फोटो जाने निर्णय गऱ्यौँ। त्यसको बाहेक अब एउटा नयाँ निर्णय गरेका छौँ, दृश्य मिडियाहरूमा जाने निर्णय गरेका छौँ। त्यसको एउटा विस्तारित रूप मात्र हो त्यो। त मूल रूपमा म अहिले पनि सार्वजनिक कार्यक्रममा गएको छैन र त्यस अर्थमा म हो
अर्धभूमिगतै हुनुहुन्छ अहिले पनि होइन? अर्धभूमिगत भन्नुहुन्छ होइन, सर्वसाधारणले चिन्ने गरी स्वाभाविक रूपमा काठमाडौँमा पनि हिँडिरहनु भएको छ होइन, बाहिर पनि हिँड्नुहुन्छ। यसको अर्थ होइन पार्टीको उद्देश्य पुरा गर्नका लागि भूमिगत हुनुभएको, अर्धभूमिगत हुनुभएको हो, सुरक्षा थ्रेटका कारण होइन।
अहिले हामीसँग वारन्ट छैन। त्यसको पहिले पञ्चायती कालमा हामी पुरै भूमिगत भएर बस्नु पर्थ्यो, अहिले त्यसको वारन्ट छैन। पार्टीको क्रान्तिकारी चरित्र कायम राख्न खुला र संसदीय राजनीति हामी पुरै लागेपछि हाम्रो चरित्र क्रान्ति चरित्र बाधा पुग्छ भन्ने दृष्टिकोणले पार्टीलाई हामी भूमिगत राखेका छौँ। त्यस अर्थमा नै म पनि अर्धभूमिगत छु। त्यसकारण यो सैद्धान्तिक मान्यतालाई बुझेर नै यो कुरा स्पष्ट हुन सक्नेछ।
पार्टी, तपाईँहरूको पार्टी शान्तिपूर्ण राजनीतिमै छ हैन? शान्तिपूर्ण राजनीतिक गतिविधि गरिरहेको छ, जनताको बीचमा खुला अर्धभूमिगत जसरी भए पनि पुगिरहेको छ। तर भूमिगतै बस्नुपर्ने प्रवक्ता बाहेक बल्ल तपाईँ अर्धभूमिगत रूपमा सार्वजनिक हुनुभयो, यो कति लम्बिन्छ अथवा के हुन्छ? क्रान्तिले के भन्छ?
हेर, यो कुरा चाहिँ हामीले निश्चित रूपमा भनौँ, जस्तो भनौँ पहिले फोटो नजाने नदिने निर्णय थियो, फोटो दिने निर्णय भयो, दृश्यमा जाने कुरा भयो। पार्टीमा यो पनि छलफल चलिराखेको छ, यो चाहिँ महामन्त्री पुरै खुला हुनुपर्छ भन्ने निर्णय भइरहेको छ।
खुला हुनु
त पार्टीले त्यो विषयमा निर्णय गरिसकेका छन्। यदि भोलि पार्टीले त्यसमा कुनै निर्णय गर्यो भने म खुला पनि हुन सक्छु। त यो पार्टीले कुन बेला के, यो टेक्निकल कुरा हुन्, कुन बेला को नीति अप्नाउने भने पार्टीले टेक्निकल रूपमा निर्णय गरेको कुरा हो। त्यस अनुसार नै हामी कति हदसम्म खुला हुने, कति भूमिगत हुने, या भोलि उस्तै परिस्थिति आए पुरै भूमिगत हुने कि यो परिस्थिति र पार्टीका निर्णयमाथि निर्भर हुने कुरा हो।
भनेपछि कहिलेसम्म धकेलिन्छ यो अर्धभूमिगतको यात्रा भन्ने कुनै निश्चित?
एउटा कुरा त स्पष्ट छ, एउटा कुरा के, भोलि म महामन्त्री भएन भने, त्यसबाट हट्यो भने म फेरि यो अर्धभूमिगत हुने आवश्यकता छैन, म पुरै खुला हुन्छु। पार्टीले भोलि त्यो होइन पुरै खुला हुनुपर्छ भनेर निर्णय गर्यो भने म खुला हुन्छु। त्यसको यो स्थितिमाथि, परिस्थितिमाथि, पार्टीका निर्णयमाथि निर्भर गर्ने कुरा हो।
भनेको अहिले चाहिँ दृश्य सञ्चार माध्यममा जाने मात्रै पार्टीले निर्णय गर्यो, तपाईँ सार्वजनिक सभा समारोहमा जानुहुन्न,
म जान्न
त्यो तत्काल जाने अब नीति नै छैन।
न, अहिले त्यो निर्णय नै छैन।
अब होइन अहिले आएर यत्रो लामो समयपछि अहिले आएर होइन दृश्य सञ्चार माध्यममा जाने भन्ने निर्णय गर्नुका पछाडि केही पृष्ठभूमि त होलान् होइन? के कारणले तपाईँहरूले अथवा पार्टीले दृश्य सञ्चार माध्यमको महत्त्व त पहिला नै बुझेको थियो होला, अहिले थप के बुझ्यो? र तपाईँ
होइन, हामीले के गर्यौँ भने फोटोहरू त सार्वजनिक रूपमा बाहिर गइ नै राखेका छन्, त्यसकारण त्यो बाहिर त्यो आम रूपमा थाहा छ। त्यसकारण हामीले त्यसलाई अब अलिकति अगाडि बढेर दृश्य माध्यमद्वारा पनि जानुपर्छ। त्यस्तै गर्दाखेरि हामीले दृश्य माध्यमहरूद्वारा हामीले जनताको बिचमा बढी आफ्नो राजनीति पुर्याउन सक्छौँ, एउटा राजनीतिक भूमिका बढी खेल्न सक्छौँ भन्ने उद्देश्यले नै हामीले अहिले चाहिँ हामीले यो निर्णय गरेको हो।
महामन्त्रीका रूपमा तपाईँ मात्रै दृश्य सञ्चार माध्यममा आउने निर्णय भएको हो कि अरू पनि आउनुहुन्छ?
होइन, अरू त प्रवक्ताहरू खुला रूपमा आउँछन्, आइराखेका छन्।
प्रवक्ताहरू खुला हुनुहुन्छ, तर तपाईँका होइन नेताहरू सबै खुला हुनुहुन्न, उहाँहरू आउने त निर्णय भएको होइन।
छैन छैन छैन, हो भाइ, हो हो
महामन्त्री र प्रवक्ताहरू त पहिल्यै खुला हुनुहुन्थ्यो, तपाईँ मात्रैको लागि यो निर्णय हो होइन?
हो हो,
तपाईँको रहरले त होइन नि होइन?
होइन होइन, र होइन,
धेरैले होइन अब फोटो पहिला, त्यसपछि दृश्य, अब फेरि अब खुला हुनुहोला भन्ने रूपमा पनि टिप्पणी गरे यो 2-4 दिनको बिचमा, त्यो रूपमा त होइन होइन?
हो हो। टिप्पणी त कुनै एउटा घटना भएपछि टिप्पणी सैकडौँ प्रकारका हुन्छन्, त्यो नयाँ कुरा होइन।
तपाईँ अर्धभूमिगतमा पनि दृश्य सञ्चार माध्यममा आएपछि दौडधुप पक्कै तपाईँको बढेको छ होइन? तपाईँलाई एउटा नेपाली कम्युनिस्ट आन्दोलनका एक धरोहरका रूपमा मान्ने, बुझ्ने, चित्रण गर्ने मात्रै होइन, तपाईँका विचारका कारणले पनि तपाईँको खोजी सञ्चार माध्यमले अक्सर गरिरहेकै हुन्थे। अहिले होइन सञ्चार माध्यममा सार्वजनिक हुने तपाईँहरूको निर्णयपछि प्रतिक्रिया कस्तो पाउनु भएको छ अथवा के छ?
होइन, त्यो एउटा हामीले त्यसमा सकारात्मक पाएका छौँ। सञ्चार माध्यमहरू त्यसलाई स्वागत गरेका छन्, बढी अवसर दिएका छन् आफ्नो विचार बाहिर लैजाने कुरामा। यसको यो प्रकारको सञ्चार माध्यमहरूले सकारात्मक रूपमा जो लिएका छन् त्यसलाई हामीले स्वागत गर्दछौँ।
अब दृश्य माध्यममा आएपछि यो अर्धभूमिको यात्रा चाहिँ कम हुन्छ कि भन्ने एउटा अनुमान पनि छ नि, त्यसलाई यसले केही बल पुर्याउँछ?
होइन, त्यो पुरा सार्वजनिक हुने भन्ने कुरा त पार्टीको निर्णयमाथि निर्भर गर्छ। मैले भनिहालेँ,
तर त्यसमा पार्टीभित्र छलफल चाहिँ भइरहेको छ होइन, महामन्त्री पुरै सार्वजनिक हुनुपर्छ भन्ने।
निश्चित रूपमा हो विचार त्यो आएको छ, त्यो छलफल नचलेको होइन।
तपाईँ त्यसमा चाहिँ पार्टीले गर्ने निर्णय त हो, तपाईँको आफ्नै भावना चाहिँ के हो?
होइन, आफ्नो मेरो व्यक्ति यस्तो पब्लिक रूपमा हामीले आफ्नो पार्टीमा बेग्लै व्यक्तिहरूले बेग्लै साथीहरूले बेग्लै विचार राख्छन्, तर कुनले कसले के विचार प्रकट गर्यो भने बाहिर हामी जाँदैनौँ। पार्टीले जो निर्णय गर्छ त्यही नै बाहिर जान्छ।
तपाईँको यसमा व्यक्तिगत धारणा भन्ने कुराले केही अर्थ राख्दैन, त्यो धारणा तपाईँको पार्टी बैठकमा मात्रै केन्द्रित रहन्छ होइन?
त्यहाँ कोही हुनसक्छ, तर त्यो हामीले सार्वजनिक बाहिर जा किन बाहिर जाँदाखेरि जहिले पनि हामीले यो विषय मात्र होइन, जुन विषयमा नि पार्टीले जे निर्णय गरेको छ त्यही विचार हामीले बाहिर लैजान्छौँ।
अब तपाईँ 45 वर्षदेखि नेकपा मसालको महामन्त्री हुनुहुन्छ होइन? तपाईँले उत्पादन गरेका कार्यकर्तै भन्नुहोस् होइन, यो देश चलाइसकेका स्थितिमा पुगे, तर तपाईँ 45 वर्षदेखि यसको नेतृत्व गरिरहँदा तपाईँ आफैले पनि पार्टीको उत्तराधिकारी जन्माउन सक्नु भएन भन्ने टिप्पणी पनि पुरानै हो होइन? एउटा व्यक्तिले 45 वर्ष एउटा पार्टीको नेतृत्व गर्नु भनेको जोक पनि होइन। तर किन नेतृत्व विकास हुन सकेन अथवा नेतृत्व विकास हुने अवसर छैन त्यहाँ? त्यो त स्वाभाविक टिप्पणी छ।
एउटा चिज के हो भने एउटा कुनै पनि पार्टी सदस्यले मेरो मात्र अरूले पनि 45 जस्तो उनीहरू पार्टीमा पहिलो कुरा त नेतृत्वमा को कुन बेला आउँछ त्यो दोस्रो प्रश्न हो। पहिलो प्रश्न सक्रियताको हो। आज जो जीवनभरि पनि आज ल 50, 60, 80, 90, 100 त्योभन्दा बढी पनि कोही सक्रिय हुनसक्छ भने त्यो स्वाभाविक कुरा। हाम्रो अरू साथीहरू हामीले चाहन्छौँ लामो समयसम्म बाँचुन्, उनीहरू बढीसम्म बढी पार्टीमा योगदान दिउन् र सक्रिय हुन्, हामीहरूको त्यो उद्देश्य रहन्छ। जहाँ तक एउटा पार्टी नेतृत्वको भन्ने प्रश्न हो, म कुनै बेला पार्टी महामन्त्री भएको छु, फेरि महामन्त्री भएर पनि कुनै बेला सेलमा पुगेको छु, कुनै बेला समर्थक ग्रुपमा पुगेको छु, कुनै बेला निष्कासित भएको छु। यो पार्टीले अहिले पनि आज म भोलि पार्टीले निर्णय गर्यो भने म हटेर अर्को उसमा जान सक्छु, जिल्लामा जान सक्छु, सल्लाहकारमा जान सक्छु। यो पार्टीले निर्णय गर्ने कुरा हो। पार्टीले कुन बेला के निर्णय गर्छ, कसको आवश्यकता देख्छ, कसलाई समर्थन गर्ने, को माथि विश्वास गर्ने, कसलाई नेतृत्व सुम्पने भन्ने कुरा पार्टीले निर्णय गरेको कुरा हो। त्यसको त्यो प्रक्रिया अनुसारै हाम्रो निर्णय भएको हुन्छ।
तर मसाल भनेपछि मोहनविक्रम सिंह, मोहनविक्रम सिंह भनेपछि मसाल भन्ने अर्थमा होइन तपाईँको नेतृत्वलाई जसरी चित्रण गरिन्छ नि, तत्काल अर्को नेतृत्व आउने सम्भावना पनि देखिएन होइन? तपाईँले भर्खर सकिएको महाधिवेशनबाटै तपाईँ महामन्त्री निर्वाचित हुनुभयो,
हो। त्यो चाहिँ के हो भने चाहिँ अब को नेतृत्व हामीले हाम्रो पार्टीमा उत्तराधिकारी तयार पार्ने चलन छैन। जस्तो माओले एकपल्ट त्यो चलन सुरु गरे, लिन प्याहोलाई त्यो उनीहरूले उत्तराधिकारी बनाए, त्यसको परिणाम राम्रो देखिएन।
उत्तराधिकारी घोषणा भएन।
ठिक त्यसका हामीले कुनै व्यक्तिलाई उत्तराधिकारीको रूपमा हामी तयार पार्दैनौँ। आवश्यकता अनुसार भोलि एउटा नयाँ उत्तराधिकारी आउन सक्छ र
यसको अर्थ तपाईँपछिको नेतृत्व पार्टीमा स्वाभाविक रूपमा विकास भइरहेको छ।
नै त्यो चाहिँ पार्टीमा सयौँ कार्यकर्ताहरू हुनुहुन्छ, कैयौँ नेताहरू हुनुहुन्छ, त्यसमा यो पार्टीले निर्णय गर्ने हो। त्यसपछि महाधिवेशन होला या चाहिँ केन्द्रको निर्णय होला, त्यसले कसलाई ल्याउँछ उनीहरूमध्ये भने यो हामीले अहिले नै भविष्य गर्न सक्दैनौँ, अनुमान गर्न सक्दैनौँ। पार्टीले अनुसार जसले बहुमत प्राप्त गर्छ त्यो चाहिँ नेतृत्वमा आउने कुरा। हामीले यो र ऊ भनेर पहिले नै हामीले टुङ्गाएका हुँदैनौँ, त्यस्तो सोचाइ पनि केही बनाएका हुँदैनौँ।
84 वर्षको उमेर हुनुभयो होइन? 84 वर्षको उमेरमा एउटा पार्टी, त्यो पनि अर्ध भूमिगत पार्टीको नेतृत्व गर्न कतिको चुनौतीपूर्ण थियो, शारीरिक रूपमा पनि अरू अरू दृष्टिकोणमा पनि कतिको चुनौती रहेछ?
फेरि एउटा चिज के छ,
उमेर त गौण होला, विचार प्रधान होला फेरि तपाईँहरूले भन्ने हिसाबले होइन,
एउटा कुरा के हुन्छ भने कुनै काममा त्यसपछि उसको पुरा आस्था हुन्छ, रुचि हुन्छ भने त्यसबाट कुनै पनि कामलाई उसलाई गाह्रो लाग्दैन।
सक्रियता हुन्छ।
एउटा आमालाई हेर्नुहोस्, आफ्नो बच्चाको लागि उसले कतिका दुःख गर्छिन् त कहिले दुःख महसुस गर्दैनन्। त बाहिरको कोही काम गर्ने मान्छे त्यहाँ त्यो बच्चालाई हेर्न लाग्नु हो भने केही बेलामा उसलाई थकाइ लाग्छ। त्यस्तो यो के भने मानिसको आस्था विश्वासमाथि कुरा। केही मान्छेहरू हामीले देखेका छौँ 2, 4, 5, 10, 20 वर्ष काम गरेर थाकेर फेरि बाहिर पनि गइसकेका हुन्छन्, सक्रिय हुँदैन। त कतै मानिसहरूले देख्छन् जन्मभरि पनि त्यसको लागि समर्पण गरेका हुन्छन्। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन हामी देख्यौँ, महाराष्ट्र जीवनको अन्तिम समयमा पनि सक्रिय भइराखे। त्यसै गरी हामीले माओको विषयमा देख्छौँ, होचिमिनको विषयमा देख्छौँ। यो चाहिँ के हुन्छ, मानिसमा कति उत्साह छ, आफ्नो उद्देश्यप्रति कति लगन छ, लगनशीलता त्यसमा चाहिँ निर्भर गर्छ। उसमा त्यस प्रकारको उत्साह, रुचि र आस्था छ भने उसलाई कहिले पनि थकावटमा लाग्दैन, कहिले निराशमा लाग्दैन, त्यो झन्झट पनि लाग्दैन।
तपाईँ थकाई निराश केहीमा हुनुहुन्न?
छैन, निश्चित रूपमा छैन।
पार्टीको नेतृत्व अझै गर्न सक्छु भन्ने त्यो दृढता, इच्छा शक्ति,
मैले आफूलाई चाहिँ एउटा पार्टीको नेतृत्वको कुरा होइन, म पार्टीको लागि सक्रिय हुन सक्छु भन्ने विश्वास
सदस्य भए पनि पार्टीमा सक्रिय हुन्छु भन्ने त्यो दृढता, इच्छा शक्ति,
हो। कैयौँपल्ट म पार्टीको महामन्त्री भइसकेको अवस्थामा यो पिरियडमा कैयौँपल्ट म केन्द्रको सल्लाहकार मात्र भएको छु, कैयौँपल्ट सेलमा पुगेको छु, कुनै बेला निष्कासित भएको छु। तर ती सबै कालमा मेरो उत्साहमा कुनै कमी आएन। त्यसका भोलि म नेतृत्वबाट हटेर जिल्लामा, सेलमा, समर्थक ग्रुपमा गएर बस्नु पऱ्यो भने पनि त्यसलाई जबसम्म ममा सक्रियता हुन्छ, उत्साह हुन्छ, त्यससम्म मैले लगातार त्यो काममा गरिरहेको छु। तर कुनै बेला यो शरीर शरीर हो, कुनै बेला त्यो उत्साह सक्रियता
विश्राम लिनुपर्ने अवस्था नआउन्जेलसम्म तपाईँ यो पार्टीको सदस्यका रूपमा अथवा नेतृत्वको रूपमा खैर होइन भूमिका जहाँसुकै रहे पनि
पार्टीले जेमा जिम्मा दिन्छ या जुन काम मैले गर्न सक्छु त्यसप्रति त्यो जिम्मेवारी मैले पुरा गर्ने प्रयत्न गर्छु।
तपाईँप्रति एउटा आरोप पनि लाग्ने गर्छ हैन, तपाईँले हैन पार्टीमा भिन्न मत राख्नेहरूलाई हैन त्यसप्रति तपाईँ सहिष्णु हुनुहुन्न हैन, भिन्न मत राख्ने वातावरण छैन। यही महाधिवेशन अगाडि पनि तपाईँले भिन्न मत राख्ने केहीलाई, अब तपाईँले भन्दा पार्टीले भनौँ, फेरि व्यक्ति तपाईँ निर्णायक होइन हैन, पार्टीले अथवा कारवाही गर्यो हैन, यो रूपमा तपाईँहरू अलि पार्टीभित्र निरङ्कुशै हुनुहुन्छ भन्ने टिप्पणी आरोप पनि छ।
त्यो बिल्कुल गलत आरोप हो। जसले बाहिर भित्रको हाम्रो जीवनलाई जान्दैनन्, बाहिरबाट मात्र कुरा सुन्छ।
तपाईँहरूको जीवन कसरी जान्ने? अर्धभूमिगत हुनुहुन्छ हैन, तपाईँहरूलाई कसरी बुझ्ने?
हामीले त्यो पनि मैले भन्दैछु, उनीहरूले यस प्रकारको धारणाहरू बनाउँछन्। तर वास्तव के भने हाम्रो पार्टीमा जनवाद जति छ नेपालको कुनै पार्टीमा छैन। जस्तो भनौँ हामीहरूको पुरा सेन्ट्रल माओवादीको सेन्ट्रल कमिटीहरू बैठक हुँदैन, छलफल हुँदैन। अरू कुनै पार्टीमा देख्नुहोस् त्यहाँ निरङ्कुशता हुन्छ। हाम्रो पार्टीमा केन्द्रीय कमिटीमा पुरा छलफल हुन्छ, महादेशमा छलफल हुन्छ, दुई लाइनको सङ्घर्ष हुन्छ, बेला बेली दस्तावेजहरू जान्छन्। यसो पुरा जनवादी पद्धतिबाट हामी गरेको। तर अर्को एउटा कुरा के हो भने हामीले हो यो सत्य हो कि कैयौँलाई हामीले कारवाही गरेका छौँ, कसैलाई अनिश्चितकालको कारवाही गरेका छौँ, कसैलाई निलम्बन, कसैलाई पार्टीभित्र एउटा निष्कासन, विभिन्न कारवाहीहरू हामीले गरेका छौँ। यसलाई बुझ्न के बुझ्नुपर्छ भने सबै सङ्गठनहरूमा या सबै चाहे त्यो धार्मिक सम्प्रदाय हो, हिन्दू, मुसलमान, बौद्ध या चाहिँ काङ्ग्रेसहरू हुन् या राप्रपाहरू हुन्, उनीहरूमा केही सीमा हुन्छन्, केही नियम हुन्छ। जस्तो राप्रपाले अब छ कसैले मैले गणतन्त्र मान्छु, म राजतन्त्रको विरोध गर्छु भनेपछि त्यो त्यहाँ बस्न सक्दैन हेर्नुहोस्, त्यसमाथि कारबाही हुन्छ होला। यसै गरेर हामीले के भन्छ, हाम्रा पनि आफ्ना केही नियमहरू छन्, हाम्रो विधानहरू छन्, सङ्ग्रह प्रणालीहरू छन्, जो हाम्रा नियमहरू काङ्ग्रेसका भन्दा बेग्लै छन्, अहिलेका एमालेका भन्दा बेग्लै छन्। त्यसकारण
यसको अर्थ पार्टी पद्धतिभित्र नरहेकाहरू कारबाहीमा परेका हुन्, फरक विचार राखेका आधारमा होइनन्।
हो नि, होइन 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 अहिले पनि फरक विचार राख्ने कोही माथिल्लो नेतृत्व हुनुहुन्छ, विभिन्न जिल्लाहरूको नेतृत्व हुनुहुन्छ, जनमोर्चाको नेतृत्व हुनुहुन्छ। फरक विचारको आधारमा होइन, नियमको उल्लङ्घन गरेपछि हामीले क्रमशः स्पष्टीकरण लिन्छौँ, त्यो प्रमाणित भएपछि अनि कारबाही गर्ने आवश्यकता हुन्छ। यो हाम्रो पार्टीमा मात्र होइन, जुनमा पनि हुन्छ। काङ्ग्रेसलाई देख्नु अहिले उनीहरूले हजारजना मान्छेहरूलाई चाहिँ उनीहरूले कारबाही गरेका छन्, किनभने उनले चुनावमा जो अन्तर्घातहरू गरे त्यसमाथि, त्यसै गरी अन्य पार्टीहरू पनि त्यस प्रकारका घटनाहरू आउँछन्।
अन्तर्घातमा
त्यसैले यसलाई के भने पार्टी नियमअनुसार विधानअनुसार त्यसको उल्लङ्घन भएपछि कारबाहीहरू भएका छन्।
तपाईँहरूको पार्टीको होइन धेरै कुरा बाहिर नआउने कारणले होइन, निर्णय भएपछि अथवा कारबाही भएपछि आएका कारणले पनि मान्छेको चासो बढी भएको हो कि होइन?
त्यो हुनसक्छ, किनभने हाम्रो पार्टी चाहिँ जस्तो भनौँ न, आज नेकाभित्र मतभेद भएको छ, शेरबहादुर चाहिँ रामचन्द्र बिचमा उनका मध्ये सबै बाहिर आएका छन्, बेला बेला भेला पनि भएका छन्, उनीहरूमा त्यस प्रकार कार्य पद्धति छ। त्यो उनीहरूको अनुशासन र नियमको सीमाभित्र कुरा। हाम्रो पार्टीमा हाम्रो जनवादी केन्द्रको नियमअनुसार, हाम्रो विधानअनुसार भित्रका मतभेदलाई कसरी बाहिर लैजान पाउनु? पार्टीले गरेका निर्णय बाहिर जान्छन्, भित्रका मतभेद बाहिर, अरूको दृष्टिकोणमा जसलाई तानाशाही ठान्छन्। त हाम्रो जनवादी केन्द्रको दृष्टि त हाम्रो पद्धति भनेको काङ्ग्रेसको त होइन, अरू राप्रपाको त होइन, हाम्रो भनेको हाम्रो लेनिनवादी पद्धति हो। लेनिनवादी पद्धतिले भित्र भएका मतभेदलाई बाहिर लैजान पाइन। त्यसले गर्दाखेरि कतिपय मान्छेहरूले कारवाही भएको देख्छन्, त कारवाही किन भयो भन्ने कुरा त हामीले बाहिर लैजाँदैनौँ। त्यसकारण कतिपय भ्रमहरू पनि पैदा हुन्छ, यो स्वाभाविक हो।
तपाईँले होइन, तपाईँले भने पार्टीले, म तपाईँ पटक पटक भनिरहेको छु पार्टीले होइन, तपाईँकै मामा गोविन्द सिंह थापालाई पनि कारबाही गर्यो होइन, भनेको यहाँ चाहिँ नातावाद कृपावाद केही हुँदैन।
अनि त्यस्तै गोविन्द सिंह थापालाई कारवाही गर्यो, त्यसो अलिक कतिपय मेरो नाता प्रणालीले अरू पनि केही कारवाही परेको, गोविन्द सिंहलाई थापा कारवाही गरेको कुरा एउटा कुरा प्रश्न गर्छ, हाम्रो पार्टीमा नातावाद चल्दैन भन्ने कुरा प्रश्न गर्छ। नत्र मैले उहाँलाई जसै भने बचाउनु पर्थ्यो नि। त्यसकारण अब एउटा कुरा अर्को हाम्रो नियम के छ भने कसैलाई अनिश्चितकालको लागि पार्टीबाट निष्कासन गरेपछि उनको विषय हामीले भन्न सक्छौँ। जस्तो उहाँले पार्टीको सम्पत्ति थियो हक, त्यसलाई चाहिँ एउटा उहाँले पार्टीको निर्णयअनुसार उहाँले आफ्नो हस्तान्तरण गर्न तयार हुनु भएन, त्यसलाई बेग्लै चलाउने निर्णय गर्नु हो, आफ्नो स्वामित्व कायम राख्ने प्रयत्न। त्यसकारण हामीले उहाँलाई अनिश्चितकालको लागि निष्कासन गर्नु पऱ्यो। यसै अनिश्चितकालको लागि जसलाई निष्कासन गर्छौँ तिनीहरूको विषय हामीले बताउँछौँ। त अरू साथीहरूलाई जुन हामीले कारवाही गर्छौँ आन्तरिक कारवाही भएको बेलामा उनीहरूलाई किन कारवाही गर्यो भन्ने कुरा हामीले बाहिर लैजान्छौँ। त्यसकारण पनि कयौँ उनीहरूले कारवाही भएको देख्छन् त कारण किन हो, गल्ती के हो भन्ने कुरो उनीहरूलाई थाहा हुँदैन। यस कारण पनि भ्रमहरू पैदा हुन्छन् या भ्रम फैलाउने प्रयत्न गरिन्छ।
तपाईँले होइन हाम्रो पार्टीमा नातावाद कृपावाद हुँदैन, हामी त्यसको व्यवहार गर्दैनौँ भन्नुभयो, तर तपाईँकै श्रीमती हुन त योग्य हुनुहुन्छ होला होइन, योग्य भएर चुनाव जितेर आउनुभयो होला, तर तपाईँकै श्रीमतीलाई सांसद बनाउन मरिहत्ते गरेर लाग्नुभयो भन्ने पनि टिप्पणी भयो, आरोप लाग्यो।
मरिहत्ता भन्ने शब्द गलत हो, किनभने उसलाई जिल्लाले सिफारिस गरेर पठाउँछ, संसद बोर्डले निर्णय गर्छ, त्यसपछि उनी भएको। अर्को चाहिँ यसमा हामी अर्को बुझ्नुपर्ने कुरा के छ भने एउटा नियम संसारको कुनै पनि पार्टीमा त्यो नियम छैन। कुनै व्यक्ति कुनै नेता पार्टीमा कार्यकर्ता भएपछि उसले आफ्ना नाता पर्ने कुनै मान्छेलाई पार्टीमा ल्याउन दिनुहुन्न भन्ने संसारमा कहीँ पनि नियम छैन। यो पार्टी हजारौँ मान्छेहरू हाम्रा नाता पर्छन्, सबै त आउँदैनन्, उनीहरू आफ्नो पेसामा लाग्छन्, नोकरीमा लाग्छन्, आए उपार्जन काममा लाग्छन्, कोही कोही आउँछन्। उनीहरू आयो भने फेरि अर्को नियम पनि छैन, पार्टीमा कोही भित्र आएपछि नि उनीहरूलाई कुनै पद दिन हुँदैन भन्ने नियम त छैन त कहीँ।
उसले अवसर पाउनु हुँदैन भन्ने पनि छ।
उनको आफ्नो क्षमता अनुसार उनीहरू अवसर पाउँछन्, विभिन्न पदहरू प्राप्त गर्छन्। जहाँ चुनावको प्रक्रिया जस्तो भनौँ, दुर्गा अहिले चुनावमा उठेको त होइन, पहिले कपिलवस्तुमा उठिन् हारिन्, काठमाडौँ चुनावमा उठे हारिन्, तर उनले हारेको बेलामा कहीँ त्यो चर्चा भएन। अहिले उनले जितिन् त्यसका बढी चर्चा भयो। यो चाहिँ चर्चाले के छ भने जस्तो यस प्रकारको त भन्नुहोस्, हामीले संसारको कम्युनिस्ट आन्दोलनमा यस्तो धेरै भएको छ। माको विषयमा जब च्याङचिङको विषयमा ऊ भयो, धेरै विवाद उठाइयो, तर यो उनी नाता बाँध्ने पुगेको छैन, उनको आफ्नो भूमिका छ, आफ्नो पृष्ठभूमि छ। ठिक यसै गरेर उसलाई लेनिनको कुर्सा पुगिन्, उनको आफ्नो भूमिका छ। त्यसै गरेर हामीले देख्छौँ कतिपय माओवादी साथीहरूका अहिले पनि कतिपय पत्नीहरू छन्, तर जो जनयुद्धमा उनीहरू आफ्नो
यसको अर्थ दुर्गा पौडेल आफ्नै क्षमताले, त्यो क्षमतामा पार्टीले अलिकति पुस गर्दाखेरि उहाँ सांसद हुनुभयो।
हो तर वास्तविक कुरा के भने दुर्गा पौडेल मेरो पत्नी भएको हुनाले कैयौँ उनको अवसरबाट उनी वञ्चित भएका छन्। सत्य त त्यो हो नि फेरि।
अहिले एउटा अवसर पाउँदाखेरि त्यो चाहिँ बढी टिप्पणी भयो भन्ने तपाईँको गुनासो?
हो त्यो मैले गुनासो कुरा होइन, यो आइरहेको छ यसका टिप्पणीहरू। टिप्पणी त त्यति मात्र छैन, धेरै टिप्पणी आएका छन्। तर पत्रकारीमा हेर्नुभयो भने जस्तो यो आइरहेको छ, मैले उसलाई मन्त्री बनाउन भारतीय राजदूतसँग 2 घन्टा गोप्य वार्ता गरेँ भने त्यो
हो, म आउँदै थिएँ त्यहाँ होइन, तपाईँकै नाम जोडेर तपाईँले चाहिँ होइन भेटेर उहाँ होइन दुर्गा पौडेललाई मन्त्री बनाउनलाई चाहिँ आग्रह गर्नुभयो अरे।
अब त्यो भनौँ न त्यस प्रकारको कुरा आयो। त्यो पनि कहाँ एउटा विवाह पार्टीमा जहाँ 1000भन्दा बढी मान्छेहरू थिए, त्यहाँ कहाँ कोठा मिल्यो, कहाँ वार्ता के भयो। यस्तै यस प्रकारको त्यस्ता हामीले पित पत्रिका भन्छ, पत्रकारहरूले एउटा सत्य तथ्य बुझेर आफ्नो समाचार दिनुपर्छ। ठिक यसै गरेर अहिले चाहिँ कुरा आइरहेको छ।
अहिले कुरा आइरहेको छ, अहिले उपसभामुख बनाउने प्रयास चाहिँ होइन राष्ट्रिय जनमोर्चाले भन्नुहोस्, मसालले भन्नुहोस्, तपाईँहरूले भन्नुहोस्, जसुकैले भए पनि त्यो व्यक्तिगत रूपमा तपाईँले होइन दुर्गा पौडेलको होइन श्रीमानले होइन त्यो कसरत गरिरहनु भएको
व्यक्ति रूपमा मैले त्यो कुरा उनलाई उपसभामुख बनाउन हामीले प्रचण्डलाई भेटेर धाइराखेका छौँ भन्ने कुरा आएको छ।
हो। हो,
जबकि वास्तविकता के हो भने यो उपसभामुखको कुरा उठिसकेपछि या महराले राजीनामा दिइसकेपछि प्रचण्डसँग मेरो फोनमा पनि कुनै वार्ता भएको छैन, भेट पनि भएको छैन। त यो कुरा उडिराखेका छन्, धेरै पत्रकारहरूले त्यसलाई जोरदार दिएर हामीसँग प्रमाण छ समेत भनेर भनिराखेका छन्, जबकि प्रमाण मैले पेस गर्दैन। यो रहस्य र शङ्काको वातावरण मैले पैदा वास्तवमा फेरि यसो छ, हामीले स्पष्ट गरौँ हाम्रो नीति के हो।
नेकपाले प्रस्ताव चाहिँ गरेको हो, नेकपाले प्रस्ताव चाहिँ गरेको छ।
अनि प्रस्ताव पहिले गरेको थिएन, हिजो चाहिँ एक दुईवटा प्रस्तावहरू आए, एक दुईवटा उच्च नेतृत्वले
हिजो भनेको आज
हो हिजो मात्र हो, पहिले आएको थिएन, हिजो मात्र के आयो भने उहाँलाई उपसभामुख बन्नु पर्यो भन्ने कुराहरू आयो।
हिजो मात्र भनेपछि त यो त तपाईँहरूले कसरत नगरे पनि अर्को पक्षले त कसरत गरिरहेको रहेछ, त्यही अनुसार होइन हावा चलेरै पात हल्लिया रहेछ भनेर बुझ्नु पर्यो।
अरूले गर्छ भने त्यो नै अरू पक्षले के गर्छ त्यो कुरा त हामीसँग जोडेन, हामीले कसरत गरेको छौँ, त्यो त झुटो भयो। तर एउटा कुरा हामीले के स्पष्ट गर्न चाहन्छौँ भने उपसभामुख बन्नुलाई नीति रूपमा हामीले गलत मान्दैनौँ, किन त्यो सरकार होइन, संसदको अङ्ग हो। संसदमा त उनी कैयौँ समितिहरूमा अहिले पनि छन् नि, सक्रिय छन् उनी संसद बसेको, त्यसमा उपसभामुख बने पनि हामीले नीतिगत रूपमा गलत मान्दैनौँ। तर हाम्रो एउटा समस्या छ
भनेको नेकपाले उपसभामुख ल दुर्गा पौडेल हुने ल पठाइदिनुहोस् भन्यो भने नेकपा मसाल अथवा त्यसको खुल्ला मोर्चा राष्ट्रिय जनमोर्चा तयार छ?
पनि हामीले स्वीकार छैन, स्वीकार गर्दैन। किनभने हाम्रो समस्या मैले बताउनु खोजेँ, हाम्रा दुई तिनजना या तिन त्यस्ता सांसदहरू भएका एकजनालाई सभामा उपसभामुख बनाइदियो
एउटा मात्रै सांसद हुनुहुन्छ, सभामुख भएपछि त बोल्न पाइएन होइन, पार्टीको धारणा राख्न पाइएन।
बोल्न पाइएन, राजनीति खतम भयो। हामीले जुन उद्देश्यले संसदको उपयोग गरेर त्यो समाप्त हो। त्यसकारण हामीहरूको स्पष्ट समझदारी के छ, उनलाई अब प्रस्ताव आयो भने पनि, प्रस्ताव एकाध आएपछि पनि आए पनि उनलाई सभामुख बनाउनु हुन्न भने हाम्रो निश्चित मत छ।
अब सरकारमा चाहिँ जाने, सभामुखमा नजाने तपाईँहरूको पनि विरोधाभासै छ होइन? चित्रबहादुर केसीलाई केपी ओलीको अघिल्लो सरकारमा उपप्रधानमन्त्री बनाएर पठाउनु भयो।
सरकारमा गएको बेलामा उहाँले सङ्घीयताको विरोध गर्न सक्नुहुन्थ्यो, भारतीय विस्तारवादको त्यो विरोध गर्न सक्नुहुन्थ्यो, आफ्नो राजनीति लैजान सक्नुहुन्थ्यो। तर उपसङ्घ भएपछि त्यो बाटो बन्द भयो नि। यसमा फरक छ। त्यसकारण हामीले त्यसमा नजाने भन्ने हाम्रो स्पष्ट समझदारी छ।
म अर्को प्रसङ्गमा आउँछु। सङ्घीयताको चर्को विरोध गर्नुहुन्छ होइन, यो सङ्घीयता अब ले देशलाई उमलाउँदैन, यो गलत हो भन्नुहुन्छ, तर होइन सङ्घीय संरचनाका तिनै तहमा तपाईँहरूका प्रतिनिधिहरू छन् होइन, यो विरोधाभास होइन?
संसदमा छन्, तल छन्, प्रदेशमा छन्।
प्रदेश सभामा छन्, तिनटै संरचनामा छन्, यो विरोधाभास होइन?
विरोधाभास त्यो हामीहरूको जो कार्य पद्धति हो त्यसलाई नबुझ्दाखेरि मानिसहरूले त्यसलाई विरोधाभास देख्छन्। हामीहरूको के भने हाम्रो सिद्धान्त के हो भने द्वन्द्ववाद हो। द्वन्द्ववादले के भन्छ भने एउटै चिजमा राम्रा पनि चिज हुन्छन्, नराम्रा पनि चिज हुन्छन्। राम्रा चिजलाई समर्थन गर्ने, गलत चिजलाई एउटा विरोध गर्ने। अर्को चिज हामीले के भन्छौँ भने एकै त्यो भएको हुनाले कुनै चिजलाई हामीले एकै चिज त्यसको सकारात्मक पक्षलाई समर्थन गर्छौँ, नकारात्मक पक्षलाई हामीले त्यसलाई विरोध गर्छौँ। यसकारण एकैचोटि हामीले परस्पर विरोधीहरू नीति अपनाउँछौँ। संसदीय प्रणालीको कुरा गर्नुहोस्, रणनीतिक रूपमा सैद्धान्तिक रूपमा हामीले त्यसलाई समर्थन गर्दैनौँ। तर समर्थन नगरे पनि त्यसलाई हामीले उपयोग गरिराखेका हौँ।
उपयोग गर्ने,
गऱ्यौँ जस्तो त्यो हामीले मात्र लेनिनको कुरा भन्नुहोस्, रुसमा लेनिनले कहिले पनि जारशाहीलाई समर्थन गरेनन्, त त्यसको डुमालाई त उनले प्रयोग गरे। जुन बेला अर्को वैकल्पिक माध्यमद्वारा आन्दोलन अगाडि बढाउने एउटा सम्भावना कम थियो त्यस बेला उसलाई उपयोग गर्यो
प्रयोग गर्ने भने सङ्घीय संरचनाको उपयोग तपाईँहरूको कार्यनीति मात्रै हो,
नै, त्यसको उपयोग मात्र हो, कार्यनीति पनि होइन।
कार्यनीति पनि होइन।
त्यसलाई हामीले उपयोगमा त्यसरी गरेर हामीले के छ भने यो पद्धतिलाई हामीले जो अहिले विभिन्न ठाउँमा प्रयोग गरिरहेका छौँ या उपयोग गरिरहेका छौँ त्यो चाहिँ
तर विरोध गरिरहँदा पनि सङ्घीयतालाई संस्थागत गर्न तपाईँहरूको भूमिका त रह्यो नि होइन, विरोध गर्दा गर्दै पनि होइन।
होइन। हामीले होइन, हामी त्यहाँ चाहे संसद भनौँ चाहे बाहिर भनौँ तल भनौँ, हामी स्पष्ट रूपमा दृढतापूर्वक लगातार संहिताको विरुद्ध हामीले सङ्घर्ष गरेका हामीले अहिले
तर अंश सानै होला, तर त्यसलाई संस्थागत गर्न तपाईँका प्रदेशसभाका सदस्यहरू क्रियाशील छन् होइन, तपाईँका वडा पार्टीबाट जितेका गाउँपालिका का सदस्यहरू लागिरहेका छन्, संस्थागत गर्ने अभियानमा त छन् नि होइन, विरोध एकातिर।
होइन, त्यो होइन, उनले संहिताको कहीँ पनि समर्थन गर्दैनन्। हामीले राजनीतिक रूपमा हामीले बारम्बार स्पष्ट गर्दैन संहिता गलत हो, त्यसलाई समाप्त गर्नुपर्छ।
त्यसो भए त सङ्घीय संरचनामा प्रवेश गर्नु नै, त्यसमा उम्मेदवारी दिनु नै गलत भयो नि।
त्यसका होइन नै, त्यस होइन। यसैले चाहिँ हाम्रो कम्युनिस्ट पार्टीको एउटा के हुन्छ भने कम्युनिस्ट पार्टीले हामीले कुनै एउटा जस्तो भनौँ संसदीय प्रणालीलाई हामीले उपयोग गरिरहेका छौँ तर त्यसका साथ विरोध। यसै एउटा चिज के बुझ्नु पऱ्यो भने हामीले एउटै चिजमा साथसाथै उपयोग पनि गर्छौँ, विरोध पनि गर्छौँ। यो पद्धति जो हो त्यसलाई हामीले द्वन्द्वको पद्धति भन्छौँ। त आम जनताले त्यो कैयौँले पत्रकारहरूले पनि त्यो कुरा बुझ्दैनन्, त्यसकारण उनले विरोधाभास देख्छन्। त्यसकारण यसरी गरेर हामीले जस्तो भनौँ उदाहरणको लागि म व्यक्तिगत सम्पत्तिको कुरा गरौँ, सैद्धान्तिक रूपमा त हामीले व्यक्ति सम्पत्तिलाई मान्दैनौँ कम्युनिस्टहरूले। त हामीले के गर्छौँ, अहिले नै सबै व्यक्ति सम्पत्ति त्यागिदेऊ भनेर हामीले भन्दैनौँ। किन अहिलेको परिस्थितिमा त्यसको आवश्यकता छ, त्यो व्यक्ति सम्पत्ति भने काम चल्दैन।
चाहिन्छ पनि, चाहिन्छ पनि।
तर यो व्यक्ति सम्पत्तिलाई हामीले उपयोग गरेको हुनाले हामीले व्यक्ति सम्पत्तिलाई स्वीकार नै गरौँ भन्ने होइन। यो कुनैलाई सैद्धान्तिक रूपमा एउटा समर्थन गर्नु, स्वीकार गर्नु र व्यवहारिक रूपमा त्यसलाई उपयोग गर्नु दुईटाको बिचमा अन्तर छ। यसलाई विरोधाभास होइन।
अब अलिकति होइन कम्युनिस्ट भनिएको सरकार प्रति आउँ होइन, यो सरकार अहिले भएको सरकार होइन, दुई तिहाई त गुमायो, तर बहुमतको यो सरकार कम्युनिस्टको हो कि वामपन्थीको हो?
पहिले त यो सरकारलाई हामीले उनीहरूले
तपाईँहरूले होइन, तपाईँको मित्र शक्तिको सरकार छ अहिले,
मित्र शक्ति, देशभक्त जनताको वामपन्थी शक्ति, पहिले के धारणा थियो भने कम्युनिस्टहरूका वामपन्थी हुन्, वामपन्थी भनेका कम्युनिस्ट हुन् भने त्यो धारणालाई हामीले गलत मान्छौँ।
वामपन्थी भने कम्युनिस्ट हुन्,
सबै कम्युनिस्टहरू वामपन्थी हुन् तर सबै वामपन्थीहरू कम्युनिस्ट हुँदैनन्।
कम्युनिस्ट होइन।
जस्तो कहीँ सोसलिस्टहरू हुन्छन्, सोसलिस्ट डेमोक्रेटहरू हुन्छन्, उनीहरूलाई पनि हामी वामपन्थी भन्छौँ तर कम्युनिस्ट होइनन् तिनीहरू
अहिलेको सरकार कसको हो त? वामपन्थीको?
नै। यो देशभक्त जनता हामीले नेकपालाई देशभक्त जनताको वामपन्थी शक्ति भनेका छौँ, त्यसको सरकार हो, कम्युनिस्टको सरकार होइन। त्यसको उनीहरूले जुन एउटा पार्टी एकता गरेर भने त्यो पार्टी एकताले कम्युनिस्ट पार्टीको निर्माण गरेका छैनन्। निश्चित रूपमा उनीहरूले गरेको जो एकता हो त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। किनभने त्यसले एउटा देशमा राजनीति स्थिर रहनुको लागि, प्रतिगमनलाई चेक गर्नुको लागि यसले सकारात्मक योगदान दिएको छ। त्यसकारण हामीले त्यसलाई समर्थन गरेका छौँ। तर त्यसको अर्थ त्यो सीमित रूपमा हामीले त्यसलाई समर्थन गरेका छौँ, त्यसको अर्थ यो कम्युनिस्ट सरकार हो।
गुण र दोषको आधारमा समर्थन र आलोचना गर्नुहुन्छ, गुण र दोषको आधारमा समर्थन र आलोचना।
गुण र दोषको मात्र होइन, त्योभन्दा बढी हो।
किन यो सरकारलाई हामीले समर्थन गरेका छौँ नि, किनभने चाहिँ उसले कतै एउटा सकारात्मक नीतिहरू अपनाएको छ। एउटा त यो काङ्ग्रेस जस्तो प्रतिक्रियावादी सरकार बनिसकेका छैन, त्यसकारण हामीले देशभक्त
म आउँछु। अहिलेको सरकारको गति र मतिमा नेकपा मसालको टिप्पणी, खास टिप्पणी, चोटिलो टिप्पणी चाहिँ के हो?
भन्दाखेरि यो सरकारलाई हामीले देशभक्त जनताले वामपन्थी सरकार भनेका छौँ।
सरकार हो, तर यसका गति र मति, सरकार त तपाईँको
यो होइन, यसको यो प्रतिक्रियावादी होइन, यसले कतिपय सकारात्मक पक्ष जस्तो गणतन्त्रपछि यसको अडान कायम छ, धर्मनिरपेक्षतापछि यसको अडान छ, त्यस मिल्दैन, त्यो मिल्दैन।
धर्मनिरपेक्षताप्रति अडान कायम छ, सङ्घीयतासँग तपाईँहरूको कुरो मिल्दैन, त्यति मात्रै हो।
त अहिले भनौँ कतिपय पक्षहरू भनौँ, भर्खरको कुरा भन्नुहोस्, उपेन्द्र यादव सरकारबाट हटे, राजपाले सरकारले समर्थन फिर्ता लियो, किनभने
तपाईँले त धन्यवादै भनेर विज्ञप्ति नै निकाल्नु भयो होइन?
किन चाहिँ फिर्ता लियो भन्दाखेरि, किन हट्यो भन्दाखेरि, किनभने ओलीले उनीहरूमा सङ्घीयताको जो सम्झौता गर्ने सहमतिलाई पुरा गरेनन्, त्यस कारण उनीहरूले ओलीको विरोध गरे। तर त्यही कारणले हामी ओलीलाई फेरि त्यो कुरामा हामीले समर्थन गर्छौँ। ठिक यसै गरेर उनीहरूले कालापानीको विषयमा उनीहरूले पुरा सही दृढ नीति अपनायो भने हाम्रो भनाइ छैन, तर कालापानीबाट भारतीय सेना हट्नुपर्छ भन्ने जुन विचार प्रकार अहिलेको नेपालका कुनै सरकारले बोल्न सकेको कुराहरू भनिरहेको, यसका कतिपय सकारात्मक पक्षहरू पनि छन्, तर त्यसका साथै उनीहरूका सबै गलत नीतिहरूको हामीले विरोध पनि गर्छौँ। जस्तो भनौँ अहिले एमसिसी कुरा पछि आउला, त्यस्तै एमसिसीको समर्थन गर्ने, भारतीय साम्राज्यवादप्रति कति सम्झौता प्रस्ताव नीतिहरू अपनाउने, ठिक यसै गरेर उनीहरूको प्रशासन विकास समिति काममा उनका गलत प्रकारको कार्यशैली र चाहिँ नीतिहरू, यी सबैको कारणले हामीले उनीहरूको तीव्र शब्दमा विरोध पनि गर्छौँ। अहिले देशव्यापी रूपमा त्यसको आन्दोलनको तयारी पनि भइरहेको छ।
यो सरकार अब वामपन्थीकै भए पनि यसले होइन जे जति गर्नु पर्थ्यो भन्ने आम अपेक्षा थियो नि, एउटा समर्थकका रूपमा होइन, तपाईँहरूको पनि त्यो अपेक्षा थियो होला, त्यो रूपमा यो सरकार अगाडि बढेन भन्नेमा चाहिँ तपाईँहरू होइन, तपाईँहरूको निष्कर्ष त्यही हो।
हामी बढेन। जस्तो वामपन्थी सरकार हो, जस्तो उसको भन्नुहोस् समाजवाद उन्मुख एउटा
समाजवाद उन्मुख अर्थतन्त्र भन्नुहोस्, जेसुकै भन्नुहोस्, समाज भन्नुहोस्।
त्यसप्रति प्रतिबद्धता प्रकट गरेको छ, तर त्यस्तो गरेन उसले। पूर्वाधार यथास्थित प्रकारको बजेट कार्यक्रमहरू ल्याइराखेको छ। यसरी आफूले घोषणा गरेका प्रतिबद्धताहरूबाट पनि त्यो पछाडि हटेको छ, त्यसलाई कार्यान्वयन गर्न सकिरहेको छैन।
अब अघि हामीले अलिकति थोरै कुरा गऱ्यौँ होइन, माओवादी र एमालेको एकतापछि बनेको पार्टीमा पनि समस्याहरू देखिरहेका छन् नि होइन। तपाईँले अब पार्टी एउटै पार्टीमा रहँदा पुष्पकमल दाहाललाई धेरै चिन्नु भएको छ, तुलनात्मक रूपमा केपी ओलीलाई कम चिन्नु भएको होला होइन। यो समीकरण अथवा एउटै पार्टी भएपछिको अवस्था नेकपामा जति विवादहरू आइरहेका छन् यो स्वाभाविक हो अथवा यो नियमित प्रक्रिया हो, हिजोदेखिकै हुन्थ्यो अथवा के, यसलाई कुन रूप?
पहिलो कुरा त हामीले यो स्पष्ट गरौँ, उनीहरूको एकताले कम्युनिस्ट पार्टीको निर्माण भएको छैन, त्यो मार्क्सवादी सिद्धान्तका आधारमा त्यो भएको छैन। अर्को कुरा दोस्रो एउटा महत्त्वपूर्ण एउटा पक्ष के हो भने उनीहरूको चाहिँ सङ्गठन प्रणाली पनि अत्यन्त गलत छ। जस्तो एउटा सङ्गठन एउटा जुन प्रकारको अनुशासन हुनुपर्थ्यो, जुन प्रकारको पार्टीमा एकता हुनुपर्थ्यो, जुन प्रकारको नियमहरू अनुसार काम, त्यो प्रणाली उनीहरूको छैन। हेर्नु त्यसले गर्दा यस
भनेपछि नेकपा कम्युनिस्ट पार्टीका रूपमा रूपान्तरण हुने सम्भावना छैन।
होइन कम्युनिस्ट पार्टी त हुँदै होइन, त्यो कुरा छोडिदिउँ। त उनीहरू पनि त्यस प्रकारको प्रणाली छैन, त्यसले गर्दाखेरि हामीले लेखिरहेको छौँ उनीहरूमा थुप्रै गुटहरू छन्।
म अन्तिममा छु, अन्तिममा अति संक्षिप्त टिप्पणीका लागि आग्रह गर्छु। एमसिसीको खुबै चर्चा छ, यसमा तपाईँहरूको धारणा के हो? अति संक्षिप्तमा
स्पष्ट यसलाई हामीले गलत मानेका छौँ, किनभने यो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो, इन्डो पेसिफिक रणनीति साम्राज्यवादी नीतिको अङ्ग हो। त्यसकारण यो चाहिँ स्वयं अमेरिकाले, उनका रक्षा मन्त्रालयहरूले, उनका उच्च स्तरका अधिकारीहरूले नेपाल
भनिसकेका कुरा। यसको अर्थ नेपालले एमसिसी सम्झौता अनुमोदन गर्नु हुँदैन।
निश्चित रूपमा त्यो गलत हो। त्यसले नेपाललाई एउटा उसमा अमेरिकी साम्राज्यवादको क्याम्पमा लैजानेछ, उसको तटस्थ र जो स्वतन्त्र प्रशासन त्यसलाई खत्तम गर्नेछ, त्यसले त्यो नेपालको लागि आत्मघाती हुन्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद मेरो पनि समय अवसर दिएकोमा।
दर्शकहरू, द डिबेटमा आज हामीले नेकपा मसालका महामन्त्री मोहनविक्रम सिंहसँग कुराकानी गऱ्यौँ। आजलाई निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा अर्को खास विषयका साथ उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।